निर्माणाधीन रङ्गशालाको अगाडि बसेर चाहिँ आफ्ना भनाइहरू, आफ्ना भोगाइहरू पोखिरहँदा चाहिँ भरतपुर महानगरपालिकाले गर्नुपर्ने हो, नगरले गर्नुपर्ने कामलाई चाहिँ उहाँहरूले आँटेर अझ आफूसँग भनौँ क्षमता नभइकन काठमाडौँमा पनि कति रङ्गशालाहरू त्यत्तिकै बेवारिसे परेका छन्, बनेका पनि, तर आफूले सक्दै नसक्ने काममा अग्रसर हुनुभयो। त्यही कृषि योग्य जग्गालाई नै किन रोज्नुभयो? यो दलीले छोडिदिनु पर्ने थियो नि त, हस्तान्तरण त होइन भरतपुर महानगरपालिकाले गरे भए उहाँहरूले पुरा गर्ने रहेछ नि। छैन, तपाईँहरूले कृषि योग्य जग्गा बेच्नु भएको छ, तपाईँहरूले यत्रो करोडौँको बजेट देखाउनु भएको छ, त्यो पुरै नहुने कृषि अहिलेलाई क्रिकेट भरतपुर महानगरपालिकालाई नै छोडिदिनु पर्थ्यो नि त, ऋण नलिकन, ऋण नलाइकन किन ऋण चाहिँ लिएर उहाँहरूले उधारो सामान ल्याएको ल्याइ गरेर करोडौँको खर्च अहिले देखाउनुहुन्छ। अनि
नमस्कार। पछिल्लो समय धुर्मु सुन्तलीद्वारा उहाँहरूको एउटा फाउन्डेसनद्वारा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, जुन उनीहरूले गौतम बुद्ध भनेर पनि एउटा ट्याग लगाएका थिए, जुन अहिले निर्माण सम्पन्न पनि भएन, अलपत्र छोडेर उनीहरू एकाएक गायब भएका थिए। हिजो मात्रै उनीहरू मिडियामा आएका छन् र यो विषय फेरि तातिएको छ। आज यही विषयमा हामी चिरफार गर्नेछौँ र आज हामीसँग कुराकानीमा जोडिनु भएको छ कलाकार सविता भट्टराई। म्याम, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदमै आराम छु।
जुन हिजो धुर्मुसले अब सामाजिक सञ्जाल मार्फत एउटा तिक्तता पनि पोखेका छन्, आक्रोश पनि पोखेका छन् अनि एउटा पीडा पनि बोकेका छन् रङ्गशालाको विषयमा, यो माहौललाई चाहिँ कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, अब हिजो धुर्मुस चाहिँ होइन त्यही निर्माणाधीन रङ्गशालाको अगाडि बसेर चाहिँ आफ्ना भनाइहरू, आफ्ना भोगाइहरू पोखिरहँदा चाहिँ मलाई के लाग्यो भन्दा धेरै अगाडि हामीले यो विषय उठाएका पनि थियौँ, धेरै गाली पनि खाएका थियौँ। किनभने हाम्रो मेन इस्यु यो थियो कि रङ्गशाला बन्नु हुँदैन होइन कि त्यो कृषि विश्वविद्यालयको चाहिँ जग्गा मासेर त्यो त्यस्तो उपयोगी जग्गालाई मासेर चाहिँ रङ्गशाला बनाइयो। त्यही माथि पनि आफ्नै लगानीले भनौँ न यस्ता रङ्गशाला भनौँ न यस्ता विकासका कामहरू त भनौँ सरकारले गर्नुपर्ने हो, भरतपुर महानगरपालिकाले गर्नुपर्ने हो, नगरले गर्नुपर्ने कामलाई चाहिँ उहाँहरूले आँटेर अझ आफूसँग भनौँ क्षमता नभइकन सबैसँग चाहिँ पैसा उठाएर चाहिँ रङ्गशाला त्यत्रो ठुलो परिकल्पना देख्नु भएको थियो। त्यसको हामीले विरोध पनि गरेका थियौँ, किनभने त्यस्तो उपयोगी जग्गालाई चाहिँ भनौँ न कृषि होइन विश्वविद्यालयको जग्गालाई चाहिँ मासिएको थियो, किन दियो त्यसरी जग्गा चाहिँ, त्यही जग्गा दिनुपर्ने। अन्त पनि बाँझा भएर भनौँ यही काठमाडौँमा पनि कति रङ्गशालाहरू त्यत्तिकै बेवारिसे परेका छन्, बनेका पनि, तर त्यसरी चाहिँ किन चाहिँ होइन यसरी मोडिफाई गरिएर चाहिँ एउटा कृषि जस्तो राम्रो लाई चाहिँ भनौँ न नेपालमा त हामी 80% पिपुल्स त होइन कृषिमै बिलोङ्स गर्छौँ भनेपछि हाम्रो नेपालमा एउटा आधार भनेकै कृषि छ। भोलि लकडाउन भएर खान पाइएन भने पनि त्यही कृषिको आधारले धान उबाएर चामल उबाएर त्यो त्यति बेला हामीले त्यही कुराहरू गरेका थियौँ। तर यो कुरा कसैलाई पनि पचेन, धेरैजनाले सहयोग गर्नुहुन्थ्यो, धेरैजनाले गाली गर्नुहुन्थ्यो। आज आएर परिणाम पनि पुरा पनि भएन होइन, यो परिणाम देखाउनु भयो। किन उहाँहरू चाहिँ आफूले सक्दै नसक्ने काममा अग्रसर हुनुभयो, त्यही कृषि योग्य जग्गालाई नै किन रोज्नुभयो? यो चाहिँ हामीले त्यति बेला नै भनेका कुरा अहिले आएर प्रश्न भयो।
एकैछिन रोकेँ म्याम, जस्तो तपाईँले कृषिको कुरा उठाउनुभयो, नेपाल आफैमा कृषि प्रधान देश पनि भनिन्छ होइन?
हजुर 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 हजुर
धुर्मु सुन्तलीले जुन त्यो कृषि क्याम्पसमा एउटा रङ्गशाला बनाउने एउटा अभिप्राय लिएर अठोट लिएर गएका थिए, उनले चाहिँ अब कृषिलाई माथि नै लात्ती हान्न खोजेका थिए, के थियो यो?
हजुर, किनभने यो जग्गा उपलब्ध गराउने नगरपालिका पनि दोषी हो। किनभने कृषि योग्य जमिनलाई चाहिँ त्यहाँ विश्वविद्यालय, कृषिको विश्वविद्यालय भएको जग्गा जमिनलाई उपलब्ध गराइदियो रङ्गशालाको लागि भनौँ न, त्यो हामीले त्यति बेला भरतपुर महानगरपालिका पनि दोषी हो। किनभने अरू ठाउँ पनि थियो होला नि, बाजा जग्गा जमिनहरू त टन्नै छ नेपालमा, त्यो थियो होला नि, प्लटिङ गर्नु सट्टा दियोस् न त रङ्गशालाहरूको लागि, तर त्यही कृषि योग्य ठाउँलाई नै दियो। अर्को गल्ती के भयो भने करोडौँ रुपियाँ चाहिँ होइन जनतासँग उठाएका छन्, देशदेखि विदेशदेखि, बच्चाको टिफिन भनेका छैनन्, वृद्धहरूको वृद्ध भत्ता भनेका छैनन्, सबैले आश गरेर भनौँ कलाकारहरू त महान हुन्छन्, भगवान हुन्छन्, कलाकारहरूले गर्न लागेको काममा हामी सबैले साथ सपोर्ट दिनुपर्छ भनेर चाहिँ धेरै जनताहरूले, नेपाली जनताहरूले धेरैले सहयोग गर्नुभएको छ होइन। त्यही सहयोगबाट चाहिँ अब कृषि रङ्गशाला बनाउँछु सहयोग उठाएर भनेर यो सम्भव कुरा हो त? किनभने कि अब यहाँ चाहिँ अस्ति मैले रेणु दाहाल अस्ति हिजो धुर्मुस आए तभन्दा अगाडि रजतपटमा समथिङ 2 महिना अगाडि रेणु दाहालले पनि यो रङ्गशालाको विषयमा कुरा उठाउनु भएको थियो। त्यति बेला के भन्नुभएको थियो भने हामीले भरतपुरको जग्गा दिएका हौँ होइन, अब उहाँहरूको धुर्मुस सुन्तली फाउन्डेसनले बनाउने भनिएको थियो, यदि पुरा भएन भने हामीले बनाउने भन्ने शर्त छ, तर ऋण लागेका कुराहरू, ऋणका कुराहरू यो भरतपुर महानगरपालिकाले तिर्न सक्दैन। यदि ऋण थिएन भने त्यो रङ्गशाला कम्प्लिट हुन्थ्यो भनेर रेणु दाहालले बोलिरहँदाखेरि, किनभने उहाँहरूले किन ऋण लिएर चाहिँ बनाउनु पर्यो त, किन चाहिँ ऋणै होइन भनौँ न।
एकैछिन रोकेँ म्याम, जस्तो सहयोगी मनले त्यहाँ 39-40 करोडको हाराहारीमा पैसा पनि उठाइसकेका छन्, त्यो पैसा चाहिँ अब बालुवामा पानी हाले जस्तो पनि भइरहेछ।
हजुर हजुर सुन्नुहोस् न, उठाएका छन् भयो, किनभने हामीले त हुन्छ भनेका थियौँ।
ती सहयोगी मनहरूको पैसा फिर्ता हुनुपर्छ कि पर्दैन?
हेर्नुहोस् अब कसरी हुन्छ, कसरी हुन्छ, हामीले त त्यो कुरा भनेका थियौँ सहयोगी मनहरूलाई पनि, तपाईँहरूलाई लकडाउन आउँदै थियो, लकडाउनमा भात खाने पैसा हुँदैन, चामल किन्ने पैसा हुँदैन, दुईचोटि तिनचोटि लकडाउन भयो, यो अन्तरालमा तपाईँहरूले यसरी पैसा पठाउनु भएको छ, त्यो गरेर बिचमा फस्ने हो। त्यस्ता अरबौँ खरबौँका सपना नदेखाउ, त्यो गर्ने काम सरकारको हो। तपाईँहरूले भनौँ न सहयोग गरिरहनु भएको त्यो बालुवामा पानी हालेको जस्तै हुन्छ भनेको थियौँ, भयो पनि। अर्को कुरा चाहिँ त्यति बेला नसकेपछि धुर्मुस सुन्तलीले छोडिदिनु पर्ने थियो नि त, हस्तान्तरण त होइन भरतपुर महानगरपालिकाले गरे भए उहाँहरूले पुरा गर्ने रहेछन्, किन ऋण लिलिकन चाहिँ सामानहरू मगाउँदै करोडौँको ऋण चाहिँ किन बोक्नु भयो त? आफ्नो टाउकोमाथि ऋणको भारी आफैले किन बोक्नु भयो? किनभने त्यहाँ बकाइदा एग्रिमेन्ट रहेछ कि पुरा गर्न सकिएन भने चाहिँ भरतपुर महानगरपालिकालाई नै जिम्मा दिने भनेर एग्रिमेन्ट हुँदा हुँदै उहाँहरूले सक्दै नसके उधारो सामान चाहिँ किन ल्याउनु भयो? त्यसको हिसाब किताब खोइ एक वर्ष लाग्यो त धुर्मुसलाई त्यसको हिसाब किताब दिन। यस्तो भएपछि मान्छे डिप्रेसनमा पनि पुग्छ, गाली पनि खान्छ। उहाँहरूले विगतका दिनहरूमा धेरै राम्रो कामहरू गर्नुभएको हो, उहाँहरू एकदम राम्रो कलाकार पनि हो। त्योभन्दा पछाडि भूकम्प पछाडि उहाँहरूले धेरै बस्तीहरू पनि बनाउनु भयो, त्यो एकदमै सराहनीय छ। तर उहाँहरू एकैचोटि चुलिएर आकाश छुने होइन नि त। उहाँहरूले त्यत्रो ठुलो सपना देख्नुभयो कि जो पुरै नहुने सपना, त्यही माथि पनि कृषि विश्वविद्यालयमा आसेर त्यसको चाहिँ पाप लागेको हो धुर्मुस सुन्तलीलाई, म चाहिँ त्यो भन्न चाहन्छु।
जस्तो म्याम, त्यतिखेरको पिरियडमा आम दर्शकहरूले धुर्मुस सुन्तलीलाई भगवान् पनि बनाएका थिए, तपाईँहरूले यहाँ बन्नुहुन्न भन्दा धेरै गालीको वर्षा पनि सहनु परेको थियो होइन?
हजुर बनाएको थिएँ, आएको थियो, हजुर हजुर
फेरि तिनै दर्शकलाई अहिले धुर्मुसलाई यति तल दबाइदिए नि, के छ यसको वास्तविकता हेर्नु त।
हजुर हजुर। तर हेर्नुहोस् है, त्यति बेला भगवान बनाएका थिए, हामीलाई गाली आएको थियो, त्यो भएर हामीले अहिले क्रिटिसाइज गरेका होइनौँ। त्यति बेला पनि हामीले सोचेर सम्झेर यो हुँदैन, तपाईँहरूले कृषि योग्य जग्गा बेच्नु भएको छ, तपाईँहरूले यत्रो करोडौँको बजेट देखाउनु भएको छ, त्यो पुरै नहुने कृषि अहिलेलाई क्रिकेट आवश्यकता कि भनौँ, क्रिकेट त अन्त पनि बनाएको भयो भने यहाँ लथालिङ्ग क्रिकेट रङ्गशालाहरू हामीले देखेका छौँ, काठमाडौँमा पनि छ, जहाँ पनि छ भनेर हामीले त्यही बोलेक्दाखेरि तपाईँहरूले गाली गर्नुभयो, यिनीहरू सहयोग भनौँ विकासका विरोधीहरू, यिनीहरूले केही गर्न दिँदैन, आफू गर्न सक्दैनन् भनेर विभिन्न एउटा अरू कुरा के भन्दाखेरि कलाकार भएर कलाकारकै क्रिटिसाइज गरे, विभिन्न कुराहरू आएको थियो। तर भनौँ न उहाँहरूले चाहिँ धुर्मुस सुन्तलीले त्यो सक्दै नसक्ने बजेट, मैले भनेको यति हो कि उहाँहरूलाई यत्रो सबै कुरा गर्नुभयो, बिचमा उहाँहरूलाई भरतपुर महानगरपालिकालाई नै छोडिदिनु पर्थ्यो नि त, ऋण नलिकन, ऋण नलाइकन किन ऋण चाहिँ लिएर उहाँहरूले उधारो सामान ल्याएको ल्याइ गरेर करोडौँको खर्च अहिले देखाउनुहुन्छ, अनि त्यो कसले तिर्दिन्छ? रेणु दाहाल त पन्चिसक्नु भएको छ, हाम्रो यो सरोकारको विषय भएन, उहाँहरूले लिएको ऋण उहाँहरूले बनाउँछु भनेको कुरा उहाँहरूले नै तिर्नुहुन्छ, हामी चाहिँ यो सक्दैनौँ भनिरहँदाखेरि हजुर उहाँ हजुर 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 छैन, हजुर हजुर।
त्यो महानगरको त सम्भवै हुन्न नि, त्यत्रो 3 अर्बको बजेट त कहाँ छ त त्यहाँ? एउटा रङ्गशालामा खनाएर महानगरमा के गर्ने, खरानी बनाउने हो र भने।
अब त्यही त उहाँहरूले किन त्यो लागि पर्नुभयो, को को सम्मिलित छ? पहिला एकचोटि हामीले यो पनि कुरा गरेका थियौँ कि धुर्मुस सुन्तली त मात्र ठेकदार मात्र हुन्, भित्र पर्दा पछाडि अरू व्यक्तिहरू पनि छन्, यसमा सहयोग उठाउने, जनताको पसिना चुस्ने अनि सिद्धाइदिने, यो त त्यही भयो नि त। किन उहाँहरूले करोडौँ बनाउँछु नै भनेर मेची महाकाली अभियान पनि लाग्नु भएको थियो, विभिन्न अभियान लागेर धेरैसँग पैसा किन उठाउनु भयो यदि पुरानै नै हुँदैन थियो भने उहाँहरू अहिले?
यहाँ सुन्नुहोस् म्याम, यहाँ नेपालीहरूको मन कति कमल हो, एउटा मन पराएको कलाकारले आँसु झारिदिँदामा एउटा भरिपूर्ण बनाइदिँदो रहेछन्।
हजुर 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 कलाकारहरूलाई त अब हजुर हजुर उठेको थियो, उठेको थियो, हजुर उठेको थियो।
हेर्नुहोस् त त्यहाँ कति पैसा उठेको थियो, त्यहाँ 39 करोड हाराहारीमा क्यास पैसा उठ्यो, उनले 18 करोड हाराहारीमा ऋण देखाएछन्।
अब भनौँ न हजुर हजुर
त्यहाँ धेरैको श्रमदान छ, पसिना पनि बगेको छ, त्यो उनीहरूले केही त्यहाँ पैसा लिएर काम गरेका छैनन्, जेला लिएर।
छ एकदमै छ, हजुर छैन छैन, हुनुपर्ने छानबिन हुनुपर्ने।
खोइ त्यतापट्टिको छानबिन छैन त केही अनि।
अझ उहाँहरू आफै रोएर डिप्रेसनमा छु, किनभने धुर्मुसलाई डिप्रेसनमा पुऱ्याएको, सुन्तलीलाई डिप्रेसनमा पुऱ्याएको कुनै नेपाली जनताले पनि होइन, कसैले पनि होइन, किनभने उहाँहरूलाई त उल्टो त्यत्रो सहयोग गरेका छन्। भनौँ न एउटा मन परेका कलाकारहरूले चाहिँ यसरी बनाउन लाग्नु भएको छ भनेर उहाँहरूको बिचरा नेपालीको मन नै कमजोर छ के। त्यो कारणले गर्दा जसले जे भने पनि तुरुक्क आँसु झार्ने बित्तिकै उहाँहरूले एउटा मान्छेलाई भगवान बनाइदिनु पर्यो भने उहाँहरूले अरू दायाँ बायाँ केही देख्नुहुन्न, पछि भएपछि अनि पर्छ अनि चेत्ने चाहिँ नेपालीको बानी छ क्या। त्यो त हामीले पहिला सुन्नुहोस् न सचेत गराएका थियौँ, अनि अहिले उहाँ रुनुहुन्छ नि धुर्मुस, अब त्यो कसलाई सुनाएर रोको के?
जस्तो यहाँ सुन्नुहोस् म्याम,
त्यो कसैले गर्दै होइन नि त, त्यो कुनै जनताले बना भनेर उहाँहरूलाई एग्रिमेन्ट पनि उहाँहरूलाई साइन गर्न लगाएको होइन, उहाँलाई बनाउनै पर्छ भनेर तपाईँहरू कलाकारिता क्षेत्र छोडेर यो गौतम बुद्ध रङ्गशाला बनाउनै पर्छ भनेर जनताले गरेका होइन नि। अहिले जनतालाई सुनाएर के गर्नुहुन्छ? म चाहिँ त्यो भन्छु।
जस्तो अब यहाँ हेर्नु पछिल्लो पिरियड होइन, यो नेपाल सरकारले गर्नुपर्ने काम हो खास वास्तविकमा होइन।
हजुर एकदमै हो।
खेलकुद स्टेडियम, एउटा क्रिकेटकै कुरा गर्दाखेरि हाम्रो टियुको मैदानको हेर्नु हैसियत के छ, विदेशी खेलाडी आउँदाखेरि त्यहाँ प्रधानमन्त्री कसरी जान्छन् लाजै नभई, एउटा दर्शकहरूले बाहिरबाट हेर्नुपर्छ रुखा चढेर, टोयलेट उस्तै दुर्गन्धित छ, मूलपानीमा दुईवटा भएको स्टेडियम हेर्नुहोस् अलपत्र छ।
हजुर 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 हजुर
अब त्यत्रो राज्यले त एउटा बनेको रङ्गशालालाई टालटोल गर्दैन, दर्शकलाई बस्ने व्यवस्था मिलाउन सक्दैन भने एउटा धुर्मुसले चाहिँ 3 अर्बको त्यत्रो टार्गेट गरेर राज्यलाई चुनौती दिन खोजेका थिए वास्तवमा।
हजुर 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 एकदमै। अब थिए त्यो त सबैले बुझिसके त, राज्यलाई चुनौती दिन खोजेका थिए भनौँ, उहाँको पनि केही इन्टेन्सन थियो होला नि त। अब भनौँ न उहाँहरूको सम्पत्तिको छानबिन भएको छैन होइन, अब हुन्छ नि यताबाट हुन्छ कि उताबाट हुन्छ भन्ने सोचाइ थियो किन पछि भनौँ न धेरै बस्तीहरू बनाउनु भयो, सबैले वाह वाह गर्न थाले, उहाँको आँसुहरू पनि बिक्न थाले। त्यो कारणले गर्दा एकैचोटि रातारात भन्ने सोचाइ थियो कि के थियो त्यो मलाई थाहा भएन, किनभने त्यो सम्बन्धित निकायले नै छानबिन गरोस्। तर त्यो त देखा चुनौती दिन खोजेका नखोजेका त अहिले कुरा आइहाल्यो नि त, उहाँले सक्नु भएन नि त। हामीले त्यति बेलै सक्नुहुन्न भनेका थियौँ, धेरैजनाले पुरा हुन्छ अब 2 वर्षमा पुरा हुन्छ रे, अब यति वर्षमा पुरा हुन्छ, अब 1 वर्षमा त कम्प्लिट हुन्छ भनेर च्यालेन्ज गर्ने होइन, डिबेट गर्ने मान्छेहरू धेरैजना आउनु भएको थियो, वाहवाही गर्ने मान्छेहरू पनि धेरैजना आउनु भएको थियो, एकदमै हेरेका छौँ।
त्यो लकडाउनका भिडियोहरू हेर्नु भएको थियो त्यहाँका काम गरेको भनेर, लकडाउनको बिचको भिडियोहरू, ती भिडियोहरू के जनताको सेन्टिमेन्ट क्याच गर्न खिचेका हुन्?
हजुर हेरेको उहाँले आफैले हजुर एकदमै, किनभने मिडिया आउँदा जसले पनि गर्ने त्यही हो क्या, आफैले भारी बोके जस्तो गर्ने, आफैले काम गरे जस्तो गर्ने, त्यो देखाउने कलाकारको त बानी नै भनौँ न, घरि रुन सक्छन्, घरि हाँस्न सक्छन्, घरि देखाउन पनि सक्छन्। कलाकारिता, कलाकारलाई कलाकारिता गर्नलाई त कसैले छोप्न सक्दैन।
त्यो पिरियडमा त धुर्मुसलाई हामी व्यक्तिगत आरोप भन्दा पनि सामाजिक सञ्जालमा आएका पिरियड हेर्दाखेरि जुन हिसाबले त्यहाँ काममा लागेको थियो नि, संसारमा धेरै लेबर गर्ने मान्छे त धुर्मुस सुन्तली जस्तो बनाएको थियो नि त माल त एक पिरियड।
हजुर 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 बनाएका थिए भनौँ न। अहिले जसरी हर्क साङपाङ काम गर्दैछन् उहाँ त रियलै गरेको होइन, त्यस्तै अब त्यति बेला देखाएका थिए।
उहाँ त आधिकारिक पोस्टमा भएको मान्छे हो, नेपाल सरकारभित्रको, उहाँको त अधिकारभित्रको कुरो हो।
हजुर उहाँले गर्नुभएको छ होइन। तर यहाँ चाहिँ के छ भन्दा जब मिडिया आउँछ मिडियाबाजी गर्नुपर्ने ठाउँमा गरेर देखाए त जनताले पैसा दिन्छन्, त्यही कारणले त त्यत्रो उठाउन सफल हुनुभयो नि त। आफैले मेहनत गरेका छन्। अब हाम्रा बच्चाहरू पनि भोलि धोनी भइहाल्छ कि होइन, अब क्रिकेटका दिग्गज भइहाल्छन् कि भनेर सबैजनाले पैसा होइन पठाएको पठाइ विदेशमा बस्नेहरूले त अझ हामीलाई यतिसम्म गाली गर्नुहुन्थ्यो कि तिमीहरू विकासको विरोधी, तिमीहरूका बच्चाहरूलाई चाहिँ पछि क्रिकेट खेल्न नपाउने, विभिन्न कुराहरू आउँथ्यो। तर हामीले विशेष मुद्दा त्यति बेला यो पनि उठाएका थियौँ कि किन कृषि विश्वविद्यालय मासियो, किन चाहिँ होइन उहाँहरूले त्यत्रो सक्दै नसक्ने बजेट चाहिँ ऋण लिई बनाउनु पर्ने आवश्यकता चाहिँ के छ होइन, जनताको पसिना किन चुस्नुहुन्छ भन्ने कुराहरू आउँदा यस्ता कुरा आएको थिए। अहिले आएर रोएका छन्। डिप्रेसनमा त यत्रो सक्दै नसक्ने भारी उठाएपछि अब पछि पछि थिचियो त्यो भारीले, त्यो पछि त रुन त परिहाल्यो। डिप्रेसनमा त अहिले जो पनि डिप्रेसनमै छ। अब आफूले गलत काम गरेपछि नि सुन्नुहोस् न, अहिले भन्ने बहाना नि त्यो हो क्या, म डिप्रेसनमा पुगेँ भनेपछि खेल्नै खत्तम हुन्छ जस्तो लाग्छ क्या। जसले पनि धम्की दिने क्या, उल्टो जनतालाई आएर धम्की दिएर के हुन्छ भने कसैले सुन्दैन। त्यति बेला कसरी सुनेर एग्रिमेन्ट गर्नुभयो, अहिले सुन्दैन भनेर जनतालाई सुनार त हुनेवाला केही छैन। उहाँले कुन आँट कुन हिम्मतले गर्नुभयो त त्यो रङ्गशाला कम्प्लिट गर्छु भनेर त्यो उहाँले अब पछि पछि जनताको त केही दोष छैन नि यसमा। जनताले बना भनेका पनि होइनन्, ऋण खोजेर गर भनेका पनि होइन, ऋण लगाइदिएका नि होइनन् नि त। यो म चाहिँ यो भन्न चाहन्छु कि
जस्तो धुर्मुस सुन्तली अब आम दर्शकहरूले रुचाइएका पात्र हुन् मेरी भाषादेखि होइन, एकदम ठुलो हाइट लिएका हुन्, सेलिब्रेटी हुन्।
हजुर हजुर एकदमै रुचाएका व्यक्ति। हजुर हजुर हजुर
उनले देश विदेशमा थुप्रै स्टेज प्रोग्राम पनि गरे, अलिअलि पैसा पनि कमाए, दर्शकको मन पनि जितेका थिए र भूकम्प पछाडि एक दुईवटा बस्ती पनि बनाए, पहरेदार बस्ती बनाए, मुसहर बस्ती बनाए।
हजुर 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 बनाए बनाए हजुर
तर त्योभन्दा माथि उठेर यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउँछु भन्ने चाहिँ एउटा ठुलो सपना देखे कि के लाग्छ तपाईँलाई?
एकदमै मैले त्यही भनिहालेँ नि, उहाँहरूले दुई चारवटा गर्नुभयो होइन, जनताले पत्याए पनि उहाँलाई लकडाउनको बेलामा, भूकम्पको बेलामा पनि धेरै देश विदेशबाट सहयोग गरेर त्यत्रो बस्तीहरू बनाउन सफल हुनुभयो। त्यो सानातिना बस्तीहरू बनाउनु भयो। उहाँ त्यहाँ त वाह वाह छँदै थियो त, धुर्मु सुन्तली फाउन्डेसन भनेको राम्रो भन्ने छँदै थियो, तर उहाँहरू एकैचोटि माथिको सपना देखेर अब चाहिँ यतिले भएन, जनताहरू हामीले जे भन्यो त्यही हुने रहेछ भनेर उहाँहरूले यो स्टेडियममा लाग्नुभयो। त्यो पछि आफ्नो बर्बादी आफैले गर्नुभयो। मान्छे धेरै आकाश छुन पनि खोज्नुहुन्न क्या एकैचोटि, त्यो एकैचोटि गिरेर भैँमै बजारिन्छ। अहिले त्यही भएको, उहाँहरूको कलाकारिता जीवन पनि सकियो। उहाँहरूले सानातिना काम गर्दै त्यस्तै बस्तीहरू बसाउँदै जानुभएको भए अहिलेसम्म पनि वाह वाह धुर्मु सुन्तलीलाई कसैले भन्ने बाटो पनि थिएन। उहाँहरू एउटा दिग्गज कलाकार त हुनुहुन्थ्यो नै, तर अब एकैचोटि माथि पुग्न खोज्दा तल पुगेर डिप्रेसनको शिकार पनि उहाँहरू आफै हुनुभएको हो। त्यो अरू कसैले जनताले चाहिँ जबरजस्ती लर तैँले एग्रिमेन्ट गर, तैँले बनाउनै पर्छ, तैँले करोडको ऋण लि भनेर चाहिँ जनताले भनिदिएका पनि होइन। अझ हामीले बिचमा त सचेत गराएका थियौँ, यो नसकिने कुरा नगरौँ, बरु भरतपुरलाई हस्तान्तरण गरेको भए त केही हुँदैन थियो नि, ऋण त लाग्दैन थियो, जे गर्थ्यो भरतपुरले गर्थ्यो नि। तर उहाँहरूले त्यो पनि भन्नुभयो, अस्कल्टोमा पारेर छोडिदिनु भयो, त्यो ऋण कसले तिर्छ त?
जस्तो हिजोको भिडियो हेर्दाखेरि धेरैलाई चाहिँ के भइरहेछ भने त्यो धुर्मुसको सेन्टिमेन्ट हेर्दाखेरि पक्कै पनि धुर्मुसले एक रुपियाँ खाएका छैनन् कि जस्तो पनि लागेको छ।
हजुर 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 हजुर।
के छ, धुर्मुसले केही गडबड गरेका छैन
अब त्यो बाहिर देखाउने दाँत र भनौँ न देखाउने दाँत र भित्री दाँत त अलग हुन्छ मान्छेको, खा छन् खा छैनन् त्यो उनीहरू नै जानुन् क्या, त्यो त सम्बन्धित निकायले छानबिन गर्ला नि त।
होइन? पछिल्लो पिरियड चाहिँ म्याम अब यो आर्थिक पारदर्शिताको कुरो पनि उठेको छ।
हेर्नुहोस् अब हजुर पारदर्शी त छँदै छैन, एक वर्ष लाग्यो त धुर्मुसलाई, त्यसो भए आफूले गरेका हजुर छ एकदमै, किनभने एक वर्ष लाग्छ त आफूले गरेका खर्चहरू, आफूले स्वयं इन्भल्भ गरेर भएर गरेका कामहरूको डेली त्यहाँ टिपोट हुन्छ होला, भनौँ न त्यहाँ त सबै कुरा त टिपोटमा हुन्छ होला, सबै हुन्छ, तर उहाँलाई एक वर्ष किन लागेको थियो त्यो आर्थिक उसको कारोबारहरू देखाउन भनेपछि त्यहाँ छानबिन हुनुपर्छ, होस्, सम्बन्धित निकाय गरोस्।
जुन हिसाबले उनले एउटा आर्थिक पारदर्शिताको प्रतिवेदन बुझाए नि, यसमा छानबिन हुन जरुरत छ कि छैन?
अनि यो चाहिँ यत्तिकै बिचमा भयो कि यो कुराहरू सबै बिचमा भयो। अब न त्यहाँ रङ्गशाला बन्छ न त्यो कृषि विश्वविद्यालयको उपयुक्त जमिनलाई अब त्यो बिगारिदिइसक्यो भनेपछि यो त्यो ठाउँलाई नै भनौँ न एकैचोटि बन्जर बनाएर छोडिदिए होइन। कसको स्वार्थ थियो, कसले पुरा गरे, कसको के के भयो त्यो थाहा छैन। पछि रोएर डिप्रेसनमा पुगेँ भन्दैमा चाहिँ यत्र करोडौँ पैसा परेको छ नि त जनताको, त्यो त्यत्तिकै मिना माफ गर्न हुँदैन। के हो, छानबिन होस् के। अब हामीले के भन्नु, हामीले छानबिन गरिदिने होइन, हामीले त बोल्यो भने पनि तिमीहरू दुश्मन भन्छन् होइन, त्यो कारणले हजुर
अहिले त तपाईँहरू फेरि ताली पाउनुहुन्छ, धुर्मुसको एगेन्स्टमा लागिसके दर्शकहरू।
हेर्नुहोस् अब त्यो हेर्नुहोस् त्यो ताली गालीको लागि सुन्नुहोस् न एउटा, हेर्नुहोस्
खुलेर बोलिदिनुहोस्, तपाईँहरूले त जित्नुभयो, पहिला जति खानुभयो भयो तपाईँहरूकै पक्षमा भयो, खुसी हुनुभयो होला।
होइन होइन सुन्नुहोस् सुन्नुहोस् त्यस्तो होइन,
अहिले त खसी काटेर खाने माहौल है फेरि यो चाहिँ तपाईँहरूको।
सुन्नुहोस् त्यस्तो कसैले गाली खायो, कोही डिप्रेसनमा पुग्यो, कसैले काम बिगार्यो भनेर ताली खाने, अब ताली खाइन्छ भनेर बोल्ने, ताली खाइँदैन गाली खाइन्छ भनेर नबोल्ने होइन क्या। त्यो ताली गालीको सवाल नै भएन, यो सवाल त राष्ट्रको भयो, देशको भयो होइन। त्यत्रो करोडौँ खरबौँको पैसा सम्पत्तिका भए, नेपाली जनताको रगत पसिनाका कुराहरू भए, यो ताली गालीसँग वाह वाह दुई चार दिन वाह वाह गरेर नि केही हुनेवाला छैन। त यस्तो नराम्रो छ्याछ्या भनेर नि हुनेवाला त केही होइन। तर जनता पहिला पनि हामीले सचेत गराउन खोजेका थियौँ, त्यति बेला बुझ्नु भएन, आफूले खनेको खाल्टोमा आफै फस्नु भयो होइन। उहाँहरू पनि त मेची महाकाली अभियान भनेर ए रातै अबिर केसरी घसेर चाहिँ धेरै कलाकारहरू लिएर रत्यौली खेले जस्तो गर्दै पैसा मार्दै हजुर एकदमै जित्नु भएको थियो।
त्यतिखेर जनताको मन जित्नु भएको थियो, अहिले चुक्नुभयो, ठ्याक्कै त्यही भन्न खोज्नुभयो।
अनि चुक्नु भयो, चुक्ने बित्तिकै आएर रोएर एक वर्षपछि आएर डिप्रेसनमा पुग्यो भनेर त भएन नि। काम बिगारेपछि हेर्नुहोस् अब आफैले बिहोर्न पऱ्यो नि, त्यो अरूले बिगारिदिएको काम होइन नि त।
अहिले त के भन्नुहुन्छ थाहा छ, धुर्मुसले हिजोको भिडियोमा हेर्नुभयो, त्यो गालीले म ठेक्न सकिनँ, मेरो परिवारले त आत्मदाह पनि गर्न सक्छन्, म जिम्मा लिन्छु भन्छन्।
हजुर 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 त्यति बेला हामीले चाहिँ कसरी गाली थेग्यौँ त? त्यसो भए आत्मदाह गर्ने उसमा त हामी पनि पुगेको थियौँ नि त, तिमीहरू विकासको विरोधी भन्ने देश विदेशबाट धम्की आउने, फोन आउने, त्यस्तो हुँदा त हामीले थेग्यौँ नि त। किनभने यो कुरा गलत थियो है, तपाईँहरूले चाहिँ गलत ठाउँमा चाहिँ यसरी न बालुवामा पानी होइन, बालुवामा पानी हाले जस्तो नगर्नुहोस् तपाईँहरू भनेर आफ्नो छोराछोरीलाई खानिदिने पैसा विदेशबाट पठाएर चाहिँ त्यो के गर्नुहुन्छ भन्दाखेरि उहाँहरूले धेरै गाली गर्नुहुन्थ्यो नि। त्यो अहिले अनि धुर्मु सुन्तलीले पनि यो कुरा त भोग्नु पऱ्यो नि। त्यो 3 करोड नेपालीको त पैसा परेको छ नि त, रगत पसिनाको पैसा हो नि त, त्यो पैसाले पनि त पिर्छ होला नि त। त्यो कारणले उहाँहरू रोएर डिप्रेसनमा गयो भनेर हुनेवाला केही छैन। पारदर्शिता होस् के, जे कुराको पनि कसै कोही बिचमा चलखेल छ भने त्यसको पनि भण्डाफोर होस्। अरू धुर्मु सुन्तलीलाई चाहिँ मिडिएटर बनाएर कोही पर्दा पछाडि छ भने पनि खुलाइदिनु पर्यो, होइन भने त्यो कुरा भोग्नलाई तयार हुनु पर्यो। किनभने हजुर हजुर
जस्तो त्यतिखेर तपाईँहरूलाई गाली गर्नेहरू धेरै यहाँका समाजसेवी अभियन्ताहरू पनि थिए, जो धुर्मुससँग त्यो सम्बन्धित थिए, पैसा उठाउने काम गरिरहेको थिए सहयोगी मनहरू, तिनीहरू चाहिँ अहिले गायब भयो, तिनीहरूलाई के भन्नुहुन्छ?
हजुर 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 हजुर। अब उनीहरूलाई त के छ र, जहाँ ताली आउँछ अझ एउटाको नाम लिएर पैसा उठाइदिएर खाइदिने बिजनेस यहाँ धेरै छ क्या। यहाँ यसको लागि दिन्छु भनेर खाइदिनेहरू पनि टन्नै छन्। यहाँ चाहिँ बिचमा यस्तालाई त दलालीहरू भन्नुपर्छ, किनभने बिचमा अर्काले गरिरहेको प्रोजेक्टमा पैसा उठाइदिन जरुरी कसैलाई पनि थिएन होइन। यस्ता व्यक्तिहरूलाई के भन्नु, अब आफै माटिएर जान्छन् यस्ता व्यक्तिहरूलाई। यही हो के, नराम्रो नियत राखेर जसले काम गर्न खोज्छ नि त्यो माटिएर नै जाने हो होइन। यो कलियुग हो क्या, अहिले गरेको पाप अहिले नै देखिन्छ। धुर्मु सुन्तलीले पनि त्यत्रो गल्ती गरेका छन्, पर्दा पछाडि कोही भए भन्नु पर्यो, नभए आफूले गरेको गल्तीको भागीदार आफू नै हुनुपर्छ। कलाकार भनेर माफ दिने यहाँ भनौँ न एउटा प्रधानमन्त्रीलाई त छोडिएन, मुद्दा हालिएको छ अहिले उहाँकै बोलीबाट।
गृहमन्त्री लडे अस्ति रवि लामिछाने,
हजुर, गृहमन्त्रीलाई अनागरिक बनाइयो होइन, भनेपछि त त्यो कानुनले कसैलाई पनि छोड्दैन क्या। धुर्मु सुन्तली कलाकार हुन्, अब कलाकारिता गर्छन्, रुन्छन्, कराउँछन् भनेर त कसैले छोड्दैन।
जस्तो एकैछिन रोक्यो, एउटा क्वेसन सोध्दैछु।
त्यो कारणले हजुर हजुर
जुन धुर्मु सुन्तलीले भूकम्प गइसकेपछि मुसर बस्ती पहरेदार बस्ती बनाए, उनले एउटा ठुलो सपना देखेर अझै ठुलो प्रोजेक्ट गर्छु भने त्यतिखेर जनताको पनि साथ थियो।
हजुर हजुर
यो राज्यलाई चुनौती दिएर आफ्नो इच्छा आकाङ्क्षा त्यसले नभ्याउने भन्दा माथि काममा हात हालेका थिए।
एकदमै साथ थियो। हेर्नुहोस् बिचमा नि धुर्मु सुन्तलीसँगै श्वेता खड्काको हजुर हजुर
यहाँ सुन्नुहोस् न, म क्वेसन सोध्दैछु, त्यो उनले सरकारले दिएर बनाउँछु भन्ने आँट पनि गरेका थिएनन्, पब्लिकबाटै उठाएर गर्छु भनेर एउटा अठोट लिएका थिए, त्यो सम्भव भएन होइन, एकाएक गायब भएका, त्यो उठ्न छोडेर सहयोगी मनहरूले पैसा दिन छोडे।
हजुर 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 हजुर
तर अहिले आएर फेरि सरकारसँग, प्रदेश सरकारसँग आक्रोश पोख्न मिल्छ र धुर्मुसले सहयोग गरेन भनेर?
एकदमै मिल्दैन, किनभने उहाँहरूले कुन चाहिँ के आधारले उहाँले गर्छु भनेर त्यो होइन एग्रिमेन्टमा साइन गर्नुभयो, के कारणले त्यत्रो आदि भनौँ कति त बनिसकेको छ, कति पैसा त झराम झुरुम त्यहाँ परिसकेको छ। अनि त्यहाँको एग्रिमेन्ट अनुसार पनि अब रेणु दाहालले मेयर हुनुहुन्छ जो भरतपुरको, उहाँले खुलस्तै रूपमा भनिदिनु भएको छ कि हामीले जग्गा उपलब्ध गराइदिने, धुर्मु सुन्तली फाउन्डेसनले बनाइदिने, यदि बनाउन सकेन कथम कदाचित भने भरतपुर महानगरपालिकालाई जस्ताको तस्तै हस्तान्तरण गर्ने भनिरहँदाखेरि उहाँलाई किन ऋण थोपर्नु परेको? अनि त्यो आक्रोश चाहिँ प्रदेश सरकारलाई, यो सरकारलाई, त्यो सरकारलाई भनेर त्यो असम्भव कुरा त्यो होइन। त्यो प्रदेश सरकारले नि कहाँबाट ल्याएको त त्यत्रो बजेट? उनीहरूले जति जे जे भन्यो, जे जे भन्यो त्यही त्यही हुन्छ त।
त्यतिखेर त राज्यलाई नै चुनौती दिएको थियो नि त धुर्मुसले, जनताको सेन्टिमेन्ट बटुलेर।
अब दिएका थिए, अब कसरी दिन्छ? अब त्यति बेला चुनौती दिने, त्यति बेला जनताले नै उठाइदिन्छन् भन्ने, अनि पछि भएपछि रोइ कराई गरेर अब यसले दिएन उसले दिएन भन्नु त मिल्दैन, किनभने उहाँहरूले एग्रिमेन्ट त्यही अनुसार गर्नुभएको छ। किन सरकारले बनाउनु पर्ने विकासका पूर्वाधारहरूलाई उहाँहरूले त्यसरी हात हालेर बिचमा छोडिदिनु भयो? उहाँहरूलाई त सराप लाग्छ क्या, 3 करोड जनतालाई रोइ रोइकन पैसा उठाउने, अनि पछि भएपछि यसलाई गाली गर्ने, त्यसलाई गाली गर्ने, अनि गाली गरेकै भरमा चाहिँ धुर्मु सुन्तलीले चाहिँ त्योबाट उन्मुक्ति पाउन चाहिँ मिल्दैन।